बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथ जी, सिन्धी ग्रन्थको पहिलो प्रकरण आज हामी 31 चौपाईदेखि 35 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। की करिया गालडी, बोलो श्री अखण्ड परमधाम की। की भनेको के, करिया भनेको गरौँ, गालडी भनेको कुरा।
कुरा।
की भनेको के, करिया भनेको गरौँ, गालडी भनेको कुरा।
कुरा।
गालडी भनेको के हो? फेरि भन्नुहोस् त यसरी, गालडी भनेको कुरा, करिया भनेको गरौँ, के भनेको के।
कुरा। गर।
बस, म के कुरा गरौँ।
जान पसा पाहिजे नेण।
जान पसा पाहिजे नेण। जहाँ भनेको जबसम्म, जहाँ भनेको
जब
नपसा भनेको दर्शन नपाउँदा, नपसा भनेको पसा भनेको के हो?
दर्शन। दर्शन।
दर्शन पाउनु। नपसा भनेको दर्शन नपाउँदा। पाहिजे भनेको आफैले, पाहिजे भनेको के हो?
आफैले दर्शन। आफैले
आफैले। नेण भनेको आँखाबाट।
नेत्रले।
पाहिजे भनेको आफ्नै या आफैले, नेण भनेको आँखाबाट।
आफ्नै नेत्रबाट।
अथवा के भनियो, जहाँ भनेको जबसम्म, नपसा दर्शन नपाउँदा, पाहिजे नेण भनेको आफ्नै आँखाले, पाहिजे भनेको आफ्नै, नेण भनेको आँखाले, आफ्नै आँखाले दर्शन नपाउन्जेलसम्म के करिया गालडी। अगाडिको पढियो, के कुरा गरौँ, कोसँग भनौँ। अगाडि पढौँ।
जे सुनाइए तब सुना।
जे सुनाइए त सुना। जे भनेको जुन, सुनाइए भनेको सुनाउनुहुन्छ, त भनेको तब, सुना भनेको सुन्छु। हजुरले सुनाएपछि मात्रै सुन्ने हो। अगाडि पढौँ।
मिठडा तोइजा बेण।
मिठडा तोहिजा वेण। मिठडा भनेको मिठो, तोहिजा भनेको हजुरको, वेण भनेको वचन। हजुरको मिठो वचन चाहिँ कहिले सुन्न सकिन्छ? जे सुनाइए त सुना, जब हजुरले सुनाउनु भयो भने बल्ल हजुरको मिठो वचन सुन्न सक्छु।
सुख तुइजा सिपरी।
सुख तोहिजा सिपरी। सिपरी भनेको धामधनी। सिपरी भनेको के हो?
धामधनी।
धामधनी। सुख भनेको आनन्द, तोहिजा भनेको हजुरको, तोहिजा भनेको हजुरको, सिपरी भनेको धामधनी।
हजुरको। धामधनी।
हे धामधनी, हजुरको जुन आनन्द छ,
अचेना लेखेमे।
अचेना लेखेमे। अचे भनेको आउनु, अचेना भनेको नआउनु, आउँदैन। लेखेमे भनेको हिसाबमा, अर्थात् हिसाबमा आउँदैन, कुनै पारावार नै छैन। हे धामधनी, हजुरको जुन दिव्य आनन्द छ त्यसको कुनै पारावार छैन, हिसाबमा आउँदैन।
पार न अचे अपार जो।
पार न अचे अपार जो, अपार जो जुन अपार छ, अपार जो भनेको जुन अपार छ, असीमित छ, बेसुमार छ। पार न अचे, पार भनेको त्यसको पार, न अचे भनेको आउँदैन। जुन असीमित छ त्यसको कुनै पारावार हुने कुरै भएन।
कडी न गणया के।
कडी न गणया के। कडी भनेको कहिल्यै, कडी भनेको के हो?
कहिले।
कहिल्यै। न गणया भनेको गिन्ती गर्न सकेको छैन। के भनेको कसैले, के भनेको कसैले, कडी भनेको कहिल्यै, न गणया भनेको गिन्ती गर्न सकेको छैन।
कसैले।
अर्थात् कडी न गणया के भनेको कहिले पनि कसैले गिन्ती गर्न सकेको छैन।
गन्ती गरे
के को गिन्ती? धामधनीको त्यो अपार आनन्दको।
गुन्जादर रोहन जो।
गुझान्दर रुहन भनेको गोप्य, गुजान्दर भनेको के हो?
गोप्य।
गोप्य कुरा। रुहन भनेको ब्रह्मात्माहरूको जो भनेको जुन, अथवा रुहन जो भनेको ब्रह्म सृष्टिहरूको, जुन ब्रह्म सृष्टिहरूको गोप्य छ, प्रेम भावको कुरा छ, अन्त हृदयको जुन प्रेमको कुरा छ।
सबे तू जाने।
सबै तँ जाणे, सबै भनेको सबै, तँ भनेको हजुरले, जाणे भनेको जान्नुहुन्छ।
जान्नु।
हे धामधनी, गुझान्दर भनेको के रे अघि नै भन्यो, गोप्य कुरा, प्रेमका कुरा, रुहन जो ब्रह्मात्माको, सबै तँ जाणे भनेको सबै हजुरले जान्नुहुन्छ।
गोप्य। बुझान्दर। कुरो चुवा बीच बढी थिए।
कुरो चुवा बिच बेडी थै, कुरो भनेको के, चुवा भनेको भनौँ, बीच भनेको बीचमा, बढी थै भनेको ठुलो भएर। अब ब्रह्म सृष्टिको माझमा चाहिँ आफूमा अभिमान राखेर म सबैभन्दा ठुलो भनेर बिचमा बसेर म के कुरा गरौँ? अब कुरो चुवा भनेको के हो, के भनौँ?
के भनौँ?
बिच भनेको बिचमा, बढी थै भनेको ठुलो भएर अभिमानी भएर म के कुरा गरौँ?
मु पाहिजेडी न पाणे।
म पाहिजडी न पाडे, मु भनेको म, पाहिजडी भनेको हजुर जस्तै, न पाडे भनेको आफू समान आफ्नो हुन सकेको छैन। मु पाहिजडी न पाणे भनेको मु भनेको म, पाहिजडी भनेको हजुर जस्तै, न पाणे भनेको समान हुन सकेको छैन, म हजुर जस्तै समान हुन सक्दिनँ। त्यस कारणले ब्रह्मसृष्टिको बीचमा बसेर म ठुलो भएर के कुरा गरौँ?
जा काँध न करे पाहिजो।
जा काँध नकरे पाहिजो, जा भनेको जो, काँध भनेको धामधनी, नकरे भनेको गर्न सकिएन, पाहिजो भनेको आफ्नो, पाहिजो भनेको आफ्नो, जा भनेको जो, काँध भनेको धामधनी, नकरे भनेको गर्न सकिएन, बनाउन सकिएन, पाहिजो भनेको आफ्नो।
आफ्नो। धनी। आफ्नो।
जबसम्म राज्यलाई आफ्नो बनाउन सकिएन भने
उभि बियन के चोए।
उभि बियनके चोए, उभि भनेको खडा भएर, बियनके भनेको अरूलाई, बियनके भनेको के हो?
अरूलाई।
अरूलाई, चोए भनेको भनिरहनु, भन्नु, अर्थात् राज्यसँग प्रेम चाहिँ आफू नगर्ने, आफ्नो बनाउन नसक्ने अनि अरूलाई चाहिँ उपदेश दिने, ठुला ठुला कुरा गरेर उपदेश दिने, शिक्षा दिने गरियो भने के काम लाग्यो र?
दे सुहाग बियन के।
दे सुहाग बियन के, दे भनेको दिनु, सुहाग भनेको सुखको कुरा, सुखको शिक्षा, सुखको उपदेश, बियनके भनेको अरूलाई, अरू ब्रह्मात्मालाई चाहिँ राज्यको सुख यस्तो छ, परमधामको आनन्द यस्तो छ भनेर शिक्षा चाहिँ खुब दिन जान्दछौँ हामीहरू।
पाण अङ्गण उभि रोए।
पाण अङ्गण उभि रोए, अनि पाण भनेको आफू चाहिँ आफ्नो अवस्था चाहिँ कस्तो छ, अङ्गण भनेको आफ्नो आँगन, उभि रोए, आँगन उभियो रोयो, धुरु धुरु, न प्रेम छ, न सेवा छ, न भाव छ, उपदेश ठुल्ठुला छ, अनिखेर परमधामको आनन्द यस्तो छ उस्तो छ भनेर खुब उपदेश दियो।
आँगन।
आफ्नो हालत चाहिँ आफ्नै आँगनमा बसेर कुना बसेर धुरु धुरु रुनुभन्दा बाहेक केही छैन।
बेउ जमारो बढाइमे।
बेयो जमारो बढाइमे, बेयो भनेको गयो, बेयो भनेको के हो?
गयो।
गयो। जमारो भनेको उमेर, बढाइमे भनेको अभिमानमा, यो उमेर हाम्रो घमण्डमा बितेर गयो। ज्ञानीको घमण्डमा, कहिलेकाहीँ पद प्रतिष्ठाको घमण्डमा, कहिले धन सम्पत्तिको परिवार सारा चिजको घमण्डमा उमेर बितेर गयो।
बेठी खोए उमर।
बेठी खोए उमर, बेठी भनेको बसी बसी यत्तिकै नै, खोए भनेको गुमाइयो, उमेर भनेको उमेर, सारा हाम्रो उमेर यसरी नै बितायौँ हामीले।
घुमाइयो। दे बढायो बियन के।
दे बढाइयो बियन के, दे भनेको दिँदै अथवा दिएर, बढाइयो भनेको अभिमान, अभिमान उपर शिक्षा, बियन के भनेको अरूलाई, अरूलाई नै खुब अभिमानी भएर ठुल्ठुला शिक्षा दिँदा दिँदै, उपदेश दिँदा दिँदै हाम्रो उमेर गयो सबै नै।
पाण न खुल्यो दर।
पाण नखुल्यो दर, तर पाण भनेको चाहिँ आफ्नो, पाण भनेको के हो? आफ्नो। नखुल्यो भनेको खुल्न सकेन, दर भनेको ढोका, आफ्नो हृदयको ढोका चाहिँ खुल्न सकेन। अनि जीवनभरि अरूलाई उपदेश दिँदा दिँदै उमेर बितेर गयो, घमण्डमै जीवन बितेर गयो। हे धाम धनी, त्यसो भएर कति हाम्रो अकर्मण्यता हुँदै गएछ। अब चाहिँ हजुरको शरणभन्दा बाहेक अरू केही पनि बाँकी रहेन भन्ने विनम्रता हाम्रो हृदयमा आओस् भन्ने यो भाव हो। बोलो श्री प्राणनाथ प्यारे की। बेहो जमारो बढाई में बेठी खोए उमर, दे बढाइयो बियन के पाण न खुल्यो दर, पाण न खुल्यो दर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुनसाजी।